यहाँहरू सबैमा नमस्कार। मित्रहरू, आज म यहाँहरूलाई यस भिडियो मार्फत हाल इमिसमा विद्यार्थीहरूको क्लास अपडेट गर्दा देखिने समस्याहरू र ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भनेर सही तरिकाले देखाउनेछु। यदि यहाँ शिक्षक वा इमिसमा काम गर्ने स्टाफ हुनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो अति नै उपयोगी हुनेछ, त्यसैले स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, हामीले विद्यार्थीहरूको क्लास अपडेट गर्ने क्रममा निरन्तर काम गरिरहँदा कहिलेकाहीँ हामीले गरेको कामहरू सेभ नहुने हुन्छन्। त्यो भनेको ब्राउजर डाटा ओभरलोड हो। ब्राउजर डाटा ओभरलोड भनेको चाहिँ हामीले चलाएका सम्पूर्ण डाटाहरू चाहिँ यो ब्राउजरमा हिस्ट्रीको रूपमा बसेको हुन्छ र त्यो समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्दाखेरि त्यो ब्राउजर डाटालाई चाहिँ हामीले हिस्ट्रीलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। हामीले त्यसको लागि यो राइट टप कर्नरमा यो थ्री डटमा क्लिक गरेर हिस्ट्रीमा क्लिक गरेर ओपन हिस्ट्री पेज छ त्यहाँ क्लिक गर्ने, त्यस पछाडि डिलिट ब्राउजिङ डाटामा क्लिक गर्ने र यहाँ समय दिएको हुन्छ। यो समय कति समयको चाहिँ त्यो यी कुराहरू चाहिँ डिलिट गर्ने, यी हिस्ट्रीहरू चाहिँ डिलिट गर्ने भनेर यहाँ टाइम दिएको हुन्छ। त्यो टाइम छानेर यहाँ तल डिलिट डेटा भनेको ठाउँमा क्लिक गऱ्यौँ भने त्यो ब्राउजिङ हिस्ट्री क्लियर हुन्छ र ब्राउजर डाटा ओभरलोड हुने समस्याको कारणले गर्दा हाम्रो इमिसमा देखिने समस्याहरू समाधान गर्न सक्छौँ। अब अर्को समस्या भनेको कहिलेकाहीँ सिस्टम ग्लिचको पनि समस्या आउन सक्छ। सिस्टम ग्लिच भनेको चाहिँ हाल देशभरि एकैपटक विद्यार्थीहरूको क्लास अपडेट गर्ने क्रम चलिरहेको हुँदाखेरि एकै समयमा धेरै युजरहरूले चाहिँ इमिस चलाएको बेलामा सर्भर बिजी हुन सक्छ। त्यतिखेर हामीले गरेका कामहरू सेभ नहुने, इमिस लगइन गर्दाखेरि लगइन नहुने यस्ता समस्याहरू हुन्छन्। यो सिस्टम ग्लिचको कारणले भएको हो, तर विगतको समयभन्दा हाल सिस्टम ग्लिचको समस्या धेरै कम भएको छ। अब यसको समाधानको लागि चाहिँ हामीले वेट एन्ड सीदेखि बाहेक अरू केही उपाय छैन। र हामीले के चाहिँ गर्न सक्छौँ भने युजरहरू अलिक कम्ती हुने समय हेरेर बिहान बेलुकीको समयमा हामीले इमिसमा विद्यार्थीहरूको क्लास अपडेट गऱ्यौँ भने सहजै हामीले काम गर्न सक्छौँ। अब अर्को समस्या भनेको ब्राउजरको समस्या हो। हामीले जुनसुकै ब्राउजर प्रयोग गर्नु हुँदैन। विशेष गरी इमिसको सिस्टम चलाउँदाखेरि चाहिँ हामीले गुगल क्रोमकै प्रयोग गर्नुपर्छ। ब्राउजरहरूमा चलाउँदाखेरि कतिपय अवस्थामा इमिसभित्रका यी फङ्सनहरू, मेनुहरू नदेखिने समस्याहरू पनि मैले भोगेको छु। त्यसो हुँदा हामीले इमिस प्रयोग गर्दाखेरि हामीले गुगल क्रोम नै प्रयोग गरौँ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला र यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा म यहाँहरूलाई मेरो तर्फबाट सधैँ बेस्ट दिने प्रयत्न गर्नेछु। अब अर्को समस्या भनेको चाहिँ हाम्रो आफ्नै कारणले आएको समस्या हो। यो चाहिँ हामी आफैले समाधान गर्नुपर्छ। हामीले चाहिँ विद्यार्थीहरूको एटेन्डेन्स र स्कलरसिप चाहिँ हामीले सही समयमा सही तरिकाले अद्यावधिक गर्नुपर्छ, नत्र हामीलाई यस्तो खालको समस्याहरू देखा पर्ने हुन्छ। हामीले विद्यार्थीको समयमै एटेन्डेन्स र स्कलरसिप सही ढङ्गले चाहिँ हामीले अपडेट गरेका छौँ भने हामीलाई यस्तो खालको समस्या आउँदैन। हामी सिधै विद्यार्थीको क्लास अपडेट गर्ने पेजमा पुग्छौँ र सहजै त्यहाँ काम गर्न सक्छौँ। यसरी मित्रहरू, हामीले यस्ता खालका समस्याहरूलाई यसरी समाधान गरेर हामीले काम गर्न सक्छौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।